लगानी गरेपछि प्रतिफलको अपेक्षा गर्नु स्वाभाविक हो, तर विद्यालय व्यवस्थापन गर्ने थलो मात्र होइन, यो त शिक्षाको मन्दिर पनि हो। विद्यालय सञ्चालकहरूलाई न त नियम कानुन उल्लङ्घन गर्ने अधिकार छ, न सामाजिक उत्तरदायित्व भुल्न नै मिल्छ। तर काठमाडौँमा केही निजी विद्यालयले भने यसलाई व्यापारिक थलो बनाएका छन्, जसका कारण विद्यार्थी र अभिभावक मारमा परेका छन्। विद्यालयहरूले भर्ना, लाइब्रेरी, परीक्षा, रजिस्ट्रेसन, शिक्षण सामग्री, खेलकुद, अतिरिक्त कार्यक्रम लगायत विभिन्न शीर्षकमा संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिकाले तोकेको भन्दा कयौं गुणा बढी रकम असुलिरहेका छन्। निर्देशिकामा भर्ना बापत 2 महिना बराबरको शुल्क मात्र लिन पाइने र भर्ना गर्दा 1 महिना भन्दा बढीको मासिक शुल्क लिन नपाइने व्यवस्था छ। तर अधिकांश विद्यालयले यो व्यवस्थाको पालना गरेका छैनन्। विद्यालयले मनोमानी शुल्क असुल गरेर ठगी गरेको भन्दै अभिभावकहरूले बढी शुल्क लिने विद्यालयलाई कारबाही गरी बढी लिएको शुल्क फिर्ता गराउनु पर्ने अभिभावकहरूको भनाइ छ।
बढी तिर्या भएदेखि बढी फिर्ता गराइदिने काम सरकारको हो। त्यस कारणले सरकारी पक्ष, सरकार भन्नाले टोटल सिंहदरबार मात्र होइन कि एउटा संयन्त्र र पद्धति जुन छ नि, त्यो संयन्त्र र पद्धति एकदमै कमजोर भएको देखिन्छ। त्यस कारणले अभिभावकहरू शोषित हुनुहुन्छ। यो शोषणबाट चाहिँ उन्मुक्तिको लागि सरकारी संयन्त्र इफेक्टिभ भएर आउनुपर्छ। सरकारले यति भनिदिनुपर्छ कि यो वर्ष यो स्कुलको शुल्क यति हो, योभन्दा बढी होइन भन्नुपर्छ। अझ नियममा त के छ भने सरकारसँग स्वीकृति लिएको कुरा भएको पत्र जुन हुन्छ त्यो पत्र स्कुलको नोटिस बोर्डमा सार्वजनिक रूपमा देखिने गरेर टाँस भन्ने निर्देशन छ, निर्देशन नियम छ।
निजी तथा आवासीय विद्यालयको छाता संगठन नेसनल प्याप्सनका निवर्तमान अध्यक्ष कर्णबहादुर साई भने विद्यालयहरूले निर्देशिकाले तोके बमोजिमकै शुल्क लिएको दावी गर्नुहुन्छ। अभिभावकलाई सन्तुष्ट पारेर लिएको शुल्क विद्यालय सञ्चालन र गुणस्तरीय शिक्षाका लागि भएको उहाँको तर्क छ।
विद्यालय यो चाहिँ आधारभूत विद्यालय भनेर ग वर्गको विद्यालयको बारेमा कुरा गर्दै हुनुहुन्छ र तपाईँ त्यसमा ख वर्ग र क वर्ग, खलाई 25% बढाएर कले 50% बढाएर लिन पाउने त्यो सरकारी मापदण्ड अथवा एउटा भनौँ न तपाईँको फर्मुला छ कायमै। के त जान्ने भयो भने माथिकोलाई पढाउन सक्ने, तलकोलाई के त भन्दाखेरि क्वालिफिकेसन मात्रै भएर भएन, उसलाई ट्रेनिङ पनि चाहियो, बच्चाको साइकोलोजी पनि बुझ्नु पर्यो। भनिसकेपछि ट्रेनिङ हुनासाथ अलिक पैसा पनि बढी लाग्ने भयो होइन। अनि सुविधाको हिसाबले पनि तपाईँको उनीहरूलाई अलिक कम्फर्टेबल, अलिक स्पेसियस ठाउँ चाहियो, ठुलोलाई त बसालेर पढाए हुन्छ भन्ने खालको मान्यता पनि होला।
शिक्षाको नाममा चर्को शुल्क असुलेर अभिभावक र विद्यार्थीमाथि ठगी गर्ने विद्यालयहरूलाई कारबाहीको दायरामा ल्याउन सरकारवाला निकाय सक्रिय हुन जरुरी छ। साथै अभिभावकहरूले पनि महँगा विद्यालयमा मात्र गुणस्तरीय शिक्षा हुन्छ भन्ने मानसिकता त्याग्दै त्यस्ता विद्यालयलाई बहिष्कार गर्नुपर्छ। बरु राज्यले ठूलो लगानी गरेको सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न दबाफ दिनेतर्फ सोच्ने हो कि? क्यामेरामा नवीन भण्डारीका साथमा कविता कार्की, काठमाडौँ।